नेपालमा हाम्रा नेताहरूको उद्घाटन कार्यक्रमहरू देखावटी र तडकभडक हुन्छन्। ती कार्यक्रमहरूले केवल हल्ला मचाउने वा ध्यान आकर्षण गर्ने कार्य मात्र गर्ने गर्छ, जबकि ती कार्यक्रमले आम जनतालाई कुनै फाइदा हुँदैन। आज हामी यस्ता 5 तडकभडक र अनौठा कार्यक्रम उद्घाटनको बारेमा कुरा गर्दैछौँ, जुन नेपालका पुराना नेतादेखि नयाँ नेतासम्म परेका छन्। नमस्कार दर्शकहरू, तपाई स्पट स्टोरी हेर्दै हुनुहुन्छ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। 1 नम्बरमा कुरा गरौँ पैदल मार्ग उद्घाटन गर्दा डोजर चलाउँदै मेयर, 5 जना घाइते। पोखराको फिर्के खोलामा पैदल मार्ग निर्माण गर्नको लागि उद्घाटन गरिएको कार्यक्रम निकै चर्चामा आयो। पोखराका तत्कालीन मेयर मानबहादुर जीसीले उद्घाटन गर्ने कार्यक्रममा आफैले डोजर चलाएर उद्घाटन गर्न खोजे। उनले चलाएको डोजरको बकेटले रेलिङ भत्काउँदा पत्रकार सहित 5 जना घाइते भए। यस घटनाले कार्यक्रमको व्यवस्थापनमा ठूलो कमजोरी देखाएको थियो र मेयर समेत आलोचनाको शिकार बनेका थिए। केही अनौठा र अव्यवस्थित शैलीका कारण यस घटनाले ठूलो आलोचना र चासो सिर्जना गरेको थियो। 2. प्रचण्डको पेस्तुल नपड्किने उद्घाटन। नेपालका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एक उद्घाटन कार्यक्रमको अवसरमा पेस्तुल दिएको थियो, जसको उद्देश्य म्याराथनको उद्घाटन गर्न थियो। तर त्यो कार्यक्रममा पेस्तुल नपड्किएपछि प्रचण्डले हाँस्दै दोस्रो पटक पड्काउन खोज्दा पड्किएको थियो। यस दृश्यले सामाजिक सञ्जालमा निकै ट्रोलिङको सामना गर्नु पर्यो। धेरैले यसलाई अजीब दृश्यको रूपमा लिएका थिए। यो घटनाले प्रचण्डलाई विवादित बनाएको थियो। 3. स्वर्णिम वाग्लेलाई सुपरम्यान स्वागत। तनहुको रामशाह माविको वार्षिकोत्सवमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको स्वागत गर्दा विद्यालयले अनौठो र जोखिमपूर्ण शैली अपनाएको थियो। विद्यालयको चौथो तलाबाट डोरीमा झुन्डिएर एक छात्रा स्वर्णिम वाग्लेलाई माला पहिर्याउन आएका थिए। यस अनौठो र जोखिमपूर्ण स्वागतका लागि स्वर्णिमलाई आलोचना र विवादको सामना गर्नु पर्यो। यस घटनाले विद्यालयको कार्यक्रम व्यवस्थापन र स्वागत शैलीका बारेमा अनेकन प्रश्नहरू उठाएको थियो। 4. रित्तो ग्राउन्डमा मन्त्रीको भाषण। पछिल्लो समय पोखरामा आयोजना गरिएको एक उद्घाटन कार्यक्रममा गण्डकी प्रदेशकी सामाजिक विकास मन्त्री सुशीला सिमखडाले भाषण दिइरहेकी थिइन्, जबकि मैदान लगभग खाली नै थियो। यो दृश्य एकदम अनौठो र हास्यास्पद बन्यो र सामाजिक सञ्जालमा यो निकै नै भाइरल बन्यो। कार्यक्रममा एकातिर दर्शक थिएनन् भने अर्कातिर मन्त्रीको भाषण रोकिएको थिएन। यस घटनाले निकै चर्चा पाएको थियो। 5. पोखरा बेलुन विस्फोटमा मेयर र मन्त्री घाइते। पोखरा प्रदर्शनी केन्द्रमा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा हाइड्रोजनले भरिएका बेलुनका झुप्पा आगोको झिल्कोमा परी विस्फोट भएको थियो। त्यसमा परी अर्थमन्त्री र महानगरपालिकाका मेयर घाइते भएका थिए। भ्रमण वर्ष घोषणा कार्यक्रम उद्घाटनका क्रममा हाइड्रोजन ग्यास भरिएको बेलुनहरू फायर क्यान्डलबाट निस्केका झिल्काहरूसँग ठोकिँदा ठूलो आवाजमा पड्किन पुग्यो। अर्थमन्त्री विष्णु पौडेललाई आगोको लप्काले टिपेपछि मञ्चतिर दौडिए भने मेयर आचार्य आगोसँगै मुस्लुमा परेका थिए। यो घटना भर्खरै भएको थियो र निकै आलोचनात्मक भएको थियो। दर्शकहरू, यी घटनाहरूले मात्र उद्घाटन कार्यक्रमहरूको शैलीलाई व्यङ्ग्य गरेको छैन, बरु तिनीहरूले हाम्रो सार्वजनिक कार्यक्रम व्यवस्थापन र यसको मौलिकताबारे गम्भीर प्रश्नहरू उठाएका छन्। अनौठा र हास्यास्पद शैलीको उद्घाटनले उनीहरूलाई आलोचित गरिरहेको छ। दर्शकहरू, यीमध्ये तपाईहरूले कुन चाहिँ घटना सुन्नुभएको थियो? कमेन्ट गर्नुहोला। धन्यवाद।